Welcome to Yonjan.
hi Guys.
झन् म इन्ट्रो दिँदैछु।
ए ल, सरी सरी, ल ल ल ल।
Hi guys, welcome to Yonjan Vlogs. अब हामी चाहिँ कोरी जाँदैछौँ, तर कस्तो बेहाल भइरहेछ पानी परेर। बस पनि एक घन्टा ढिलो भयो।
अलिक ठुलो स्वरले बोल न प्लिज, सानो स्वरले।
बस पनि एक घन्टा ढिलो भयो। चाउमिन खान लगाइरहेछौँ, जाडो भइरहेछ, भिजिरहेछ।
हामी चाहिँ अहिले एक्ज्याक्टली लोकेसन भन्नुपर्दाखेरि चाहिँ वनस्थली चोकमै छौँ। गाडी चाहिँ खास 8 बजे आउनुपर्ने हो, तर पानी पर्या भएर चाहिँ 8:30 बजे आउँछ।
8:30।
सो
अनि पानी चाहिँ एकदम बबालै परिरहेछ बाहिर होइन। अनि हामी चाहिँ यहाँ एकछिन पानी पनि रोकोस्, उता पछाडिबाट चाहिँ त्यहाँबाट चाहिँ पानी पनि रोकोस्, खाजा पनि खाने, अनि गाडी पनि वेट गर्ने टाइम ठ्याक्क मिल्छ भने चाहिँ हामी यहाँ बसिरहेको गाइजहरू होइन।
जाडोले चिया खान आइरहेको छु।
अनि गाइजहरू, आजको यात्रा कहाँ हो ल भन्नु त?
गाइजहरू
आजको यात्रा हाम्रो पोखरा।
पोखरा रहनेछ होइन। सो अब यहाँबाट खाजासाजा खाइसकेपछि बसभित्र गएपछि चाहिँ भेटौँला है त। अब अहिलेलाई चाहिँ
भइहाल्छ नि, किन नहुनु र।
ओके बाई, एकछिनमा भेटौँला।
बाई।
सो गाइज, भर्खर चाहिँ हाम्रो गाडी आइपुगेर भर्खर चाहिँ हामी गाडी चढ्यो होइन। खासमा चाहिँ गाडी कति रे 8:50, 8:30को भनेको खासमा गाडी, तर हामीले त्यस्तै 9 बजे नै भयो होला, 9 बजीसम्म कुऱ्यो हामीले यहाँ गाडी। सो 9 बजे कस्तो कस्तो ब्ल्याक एन्ड व्हाइट आएको भने 9 बजीसम्म कुर्यौँ हामीले यहाँ गाडी। अब बल्ल चाहिँ हामी यहाँ गाडीभित्र छौँ। एकजना म्याडम हुनुहुन्छ अनि यहाँ दुईजना म्याडम चाहिँ यहाँ अगाडि हुनुहुन्छ है। अनि हामी तर जे सोचेको थियो त्यस्तै खालको हामीले के भन्छ अरे यो सिटहरू पायो है।
दुईजना अगाडि।
होइन त, मस्त छ होइन त फेरि। यति नै हो गाइज है त।
Good morning from Pokhara. हामीलाई बिहानको 5:30 बजीतिर पोखरा झारिदिएको थियो गाडीले। सो त्यसपछि हामी यो प्रिटी क्लिक भएको बिल्डिङ रहेछ, यो रेस्टुरेन्टमा छिर्यौँ हामी। अनि हामीले चिया कफीहरू अर्डर गरेको, तर त्यहाँको ओनर दाई आइपुग्नु भएको छैन रहेछ, सायद त्यहाँको स्टाफ दाई होला, उहाँले रेस्टुरेन्टहरू क्लिन गरिराख्नु भएको थियो। अनि ओनर दाई नआइन्जेलसम्म चाहिँ अर्डर गर्न मिल्दैन भन्नुभयो। सो हामीले चाहिँ ओनर दाईलाई कति कुर्यो कति कुर्यो, अनि उहाँ आउनु नै भएन। सो अनि हामीलाई भोक लागिसकेको थियो है, अब बिहान बिहान तातो तातो चिया खानुपर्ने भएको कारणले अनि हामी चाहिँ यो रेस्टुरेन्ट छोडेर अनि हामी चाहिँ अन्ततिर खाजा खान लाग्यौँ।
मिठो भन्दा पनि मलाई त तातो भएको कारणले पनि खानु मन लाग्यो कि।
तातो तातो मिठो।
तातो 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 त्यस्तो।
प्लेट त्यही भएर लिनुपर्छ कि एकछिनमै चैट गराउँछ।
ल साथीहरू, हाम्रो ट्याक्सी पनि आइसक्यो। अब हामी यहाँबाट लागेको खोलातिर।
सामान टिकीमा राख्नु मिल्दैन। जानु न पहिला।
उतै नगइकन मलाई
ल ल अटिहाल्यो।
गाडी सानो छ,
मान्छे मोटो मोटोहरू छ।
अटिहाल्यो त नि। ल
यो टिगरहरू हेर्नु भए हुन्थ्यो नि, अलिक ठुलो हुन्थ्यो।
यहाँबाट के अरे काउखोला होइन, काउखोला कति टाइम लाग्छ दाइ ट्याक्सीमा?
यहाँबाट चाहिँ 10-15 मिनट भनौँ, 10 मिनट भनौँ न।
ए 10-15 मिनटमा पुगिन्छ। अनि लोकल गाडीमा चाहिँ
लोकल गाडीमा त टाइम लाग्छ, रोक्दै रोक्दै लान्छ,
त्यहाँबाट काउखोलाबाट पनि के भन्छ अरे जिप पाउन गाह्रो हुँदैन नि है
हुँदैन।
अनि त्यहाँबाट चाहिँ ट्याक्सी जान चाहिँ कति टाइम लाग्छ?
त्यहाँबाट अब कसरी कताबाट लान्छ नि?
काउखोलाबाट?
अब तपाईँहरू सिक्लेस कताबाट तानदिङ जाने हो कि यता सिक्लेसै जाने हो?
हजुर
तानदिङतिर जाने हो कि?
कोरी जानलाई
कोरी जानलाई चाहिँ 3 घन्टा जस्तो लाग्छ।
3 घन्टा।
हजुर, अहिले
बाटो राम्रो छैन होला है।
जिपमा पनि 3 घन्टा?
अफरोड छ, अलि अफरोड छ अहिले, पानी परिरहेको नि त, बाटोहरू बिग्रिएको हुन्छ।
ए
हामी आउने बेलामै पानी पर्ने पनि
2देखि 3 घन्टा लाग्छ है तपाईँहरू।
ए
परेको थिएन अरे।
ल यो हो गाइज है, काउखोला आइपुग्यो हामी चाहिँ अब। ल काउखोला बजार रहेछ, म त खोला भन्दा खोलै होला भनेको होइन रहेछ, बजार रहेछ। यो जिपहरू जाने होला है। 4जना हो, 4जना।
होइन, यो चाहिँ चिप्ली गाउँ रे होइन, हो चिप्ली गाउँ। ए कस्तो राम्रो रहेछ यो चिप्ली गाउँ पनि। अनि यहाँ न्युरोहरू पनि रहेछ यहाँ, कस्तो राम्रो राम्रो। अनि डल्ले खुर्सानी पनि रहेछ है, दामी दामी।
यहीँको लोकल होला है खोर्सानी नि?
कसरी दिदी?
फर्किने बेलामा लगेर जाने।
यो 100 रुपियाँ, यो 250। ए फर्केर आउँदा लैजान्छु। भित्रको भित्र
घरबाट काम गयो, कामबाट घर आयो त्यति।
बाहिरै ननिस्किने भएर त यहाँसम्म आइपुग्यो हो नि त, उहाँ भित्रको भित्रै बसेको भएर।
यो त हाम्रो प्लानिङ हो नि त। We planned all of this.
हे गाइज, फाइनली हामी यहाँ होटेल आइपुगिसक्यो होइन। अनि म चाहिँ नुहाएर फ्रेस पनि भइसक्यो। अनि केटीहरू चाहिँ भर्खर पालै पालो नुहाइरहेको छ। अनि हाम्रो होटेलको ऊ चाहिँ यस्तो छ, भ्यू चाहिँ यस्तो छ भनौँ न, यस्तो छ। हामीलाई चाहिँ जुन के भन्छ अरे बसमा गाडीमा ल्याइदिएको त्यही मान्छेको के भन्छ अरे होटेलमा राखिदिनु भएको हो त्यो दाइले। अनि केटीहरू चाहिँ पुरा फर्स्टमा म नुहाएको, अब खुसबु नुहाउँदैछ, then after दुईजनाको पालो छ। अनि सबजना पुरा यहाँ गीत बजाएर पुरा चिलमा छ, तिम्रो मनैमा गरिरहेको छ होइन। सबैभन्दा माथिको हाइटको होटलमा छौँ। अलिक उज्यालो भयो, सायद तलतिर पनि होला, अनि त्यहाँ आउँछ है त। ऊ तल छ है। यो सायद हामी भोलि हेर्न पाउँछौँ होला है। आज चाहिँ यहाँ सबभन्दा हाइटको होटेलमा आएको रहेछ हामी चाहिँ। अलिकति माथि अलिकति माथि अलिकति माथि भन्दा भन्दा यत्रो हाइटमा ल्याइदिनु भयो। अब अहिले एकछिनमा सबैजना नुहाइधुवाइ गइसकेपछि तलतिर पनि घुम्न जान्छौँ हामी। मेरो मन भुल्यो तिम्रो मनैमा। त्यहाँ होइन एकजना सुतेको गाइस बनैमा, तिम्रो तिम्रो मनैमा।
बिस्तारै बिस्तारै।
यो त त्यो तिमीहरूको घरको जस्तो होला है, नेचुरल के सधैँ आइराख्ने पानी के। अन्त बिमारी हराओस् भगवान्, यस्तो ठाउँ ठाउँको पानी पिएर।
हजुरहरू चाहिँ पानी नखानु हुने, पानी नखानु हुने।
दुख बिमारी हराओस्, दुख तिमी पनि त्यस्तो गर, दुख बिमारी हराओस् ठाउँ ठाउँको पानी पिएर।
खाएको जस्तो गरौँ न।
दो दो नौटङ्की, my God
कस्तो मिठो पानी, मिठो पानी।
है। यो मेरो दुख बिमार सबै यो सिक्लेसको धाराले लगोस्। कस्तो गाह्रो। ओए यहाँबाट बनाएको होइन सिक्लेस गाउँको भिडियो, ऊ त्यो परबाट होला।
ऊ त्यो त्यहाँबाट
हामी पनि त्यहाँबाट सर्ट क्लिप लिनेछौँ है गाइजहरू। यहाँबाट सिधै सिधा गयो नि।
अनि यहाँबाट माथि नि छ बाटो।
यहाँबाट लिएको रहेछ मान्छेले। ओहो यहाँबाट लिएको रहेछ नि त।
अँ, त्यही अघिदेखि त्यही त भनिरहेको छु मैले।
आहा, गाह्रो भयो। म देखाउँछु है सिक्लेस गाउँ हजुरहरूलाई। यस्तो रमाइलो लाग्यो है मलाई, त्यस्तो रमाइलो गाइज। ल हेर्नु होला।
साँच्चीकै सिक्लेस गाउँ एकदम धेरै रमाइलो रहेछ। यहाँका मान्छेहरू हेल्दी हुन्छन् रे, निरोगी हुन्छन् रे, अनि कमै मात्रामा बिरामी हुन्छन् रे। त्यही भएर पनि यो ठाउँको नाम सिक्लेस भएको रे। र मलाई एकदम धेरै रमाइलो लाग्यो। हरियाली त्यत्तिकै, सरसफाइ त्यत्तिकै राम्रो, अनि ठाउँ ठाउँमा झर्ना पनि त्यत्तिकै राम्रो है। मलाई चाहिँ एकदम मन पर्यो। हजुरहरू पनि घुम्न आउने हो भने चाहिँ सिक्लेस गाउँ नछोड्नु होला है त।
गाइस यहाँ ग्यास्ट्रिक दुखेर यहाँ पुदिना टिपेर यहाँ धुँदै हुनुहुन्छ एकजनाले। अब खास त मलाई यो मन त पर्दैन, अब के गर्नु, आफूलाई परेपछि खानु पऱ्यो भने जस्तै हो। मलाई कस्तो मन्जनको ऊ बास गन्ध आउँछ कि है, मलाई त कस्तो त्यो कोलगेटहरू जस्तो गनाउँछ कि।
धेरै पनि मिठो हुँदैन मलाई पनि मन पर्दैन।
अब यो पानी खा। अनि यो चाहिँ के भन्छ अरे, अनि यो चाहिँ सिक्लेस गाउँको होइन पञ्चायत गर्ने घर चाहिँ यही हो अरे गाइज होइन। पहिलादेखि पञ्चायत गर्ने घर चाहिँ यो हो अरे, जसको हुन्छ नि अब गाउँमा मिटिङ सिटिङ जे सरसल्लाह गर्नु पऱ्यो भने यो ठाउँमा आएर चाहिँ गर्नुहुन्थ्यो अरे है। यो ठाउँमा आएर गर्नुहुन्थ्यो अरे, यो ठाउँमा यो घरमा भनौँ न आएर गर्नुहुन्थ्यो अरे।
आँखों को इन्हें शिकायत है, तू दिखे ना तो इन्हें छोड़ो ये सारी बातें, अब मिली है जो रातें, इन्हें जाने ना देना जाने।
ये जो अब हो रहा है कुछ अजब हो रहा है,
छोड़ के आई तेरे पास।
आदत है तू देख।
के छ त निकाल्यो अँ
यसमा छैन केही।
Hi everyone, good morning. Good morning from Sikles guys. अहिले हामी यहाँ के भन्छ अरे सिक्लेसको यो इको होटल ग्रिनबाट चाहिँ अब हामी निस्किन लागेको। हामी सबैजना यहाँ रेडी भइसक्यो हाम्रो कोरीको ट्रेकको लागि। अनि यहाँ चाहिँ स्टिल हिजो हामी आएदेखि यहाँ पानी चाहिँ पर्या परै छ। जुन दिन हामी घरबाट निस्क्यौँ त्यो दिनदेखि चाहिँ पानी पर्या परै छ, स्टिल आजसम्म पनि पानी पर्या परै छ। अनि हामीले रेनकोट पनि लगाइसक्यो। अनि केटीहरू पनि पुरै रेडीमा छ। अनि यहाँ चाहिँ मेरो लट्ठी छ, यहाँ चाहिँ मेरो लट्ठी रहेको छ गाइज होइन। अनि अलिकति लामो भयो तैपनि होस् केही छैन, मलाई लामै ठिक छ। ल गेट रेडी गाइज, भएन रेडी सबैजना यहाँ। अब हामी निस्किन सुरु भइरहेछौँ गाइज। ए खोइ मेरो लट्ठी,
ऊ त्यहाँ
यो हो मेरो, this is my, I know.
अब हामीले रेनकोट लगाइसक्यो,
केही नै हुँदैन, रेनकोट लगाएको खिच्ने हो।
केही हुँदैन। ए यहाँ
फेसबुकमा अपलोड गरिदिनु न।
सो गाइज अब हामी होटेलबाट यहाँ निस्किन रेडी भएको छौँ होइन। अनि यहाँ दाइले हाम्रो यहाँ फोटो लिन खोजिरहनु भएको छ, यहाँ लिन खोज्नु भएको छ। Thank you दाइ, thank you, thank you so much.
Have a nice trek हजुरहरूलाई है।
हजुर thank you दाइ।
केही परिहाल्यो भने मलाई फोन गरिहाल्नुहोस् है।
हस् हस् हस्,
ऊ अर्को गाइड नै आइपुगेछ।
यसले हामीलाई गाइड गर्छ कि
बाई दाइ, Bye bye.
ल बाई।
By.
निस्किसक्यौँ है साथीहरू हामी कोरीको लागि यो hotel green eco green होटेलबाट।
के हो माया दुईटा लट्ठी बोक्या हो क्या हो?
गर्ल्स एक्साइटेड छ कि के छ?
तल हेर्दै हिँड्नु र क्या? मलाई गाइस गाइस भन।
तल हेर्दै हिँड्नु रे।
अँ ल ल, हस् हस् हस्।
चिप्लीलाई फेरि पुग्ला एकैचोटि।
कोरी कोरी पुगेर तोरी देख्ला गाइस चिप्लेर
कोरी जुका देखेर नडराउनु है, जुका देखेर नडराउनु।
जान्छ है दिदी। हजुर हस् हस् हस्
जाँदा जाँदै पच्छ होला आधी बाटोमै जुका देखेर त।
हस् दिदी हस्।
कपाल माथि बान्नु है।
ला रबर चाहिँ खोइ त किनेको होइन अघि कि किनेन?
किनेन नि।
रबर छ होला, किनौँ न।
दिदी कपाल बाँध्ने रबर छ त? दिनु न। चाहिँ ट्रेक ताङदिङ, के हो ताङदिङ भनेको? ताङदिङ रे ताङदिङ। यस्तो ठाउँ कति छ कति छ?
अब यहाँबाट पनि दुईवटा बाटो आइपुग्यो।
तल देखाइरहेको छ त कोरी भनेर,
अब यहाँबाट दुईवटा बाटो आइपुग्यो तलबाट।
तल देखाइरहेको छ कोरी भनेर। यहाँ कोरी जाने भनेर हिँडेको बा
अब सक्यो भने जस्तो छ त, हामी जानु सक्ला जस्तो छ त।
हँ?
सक्छ है।
एकैचोटि माथि सक्ला त।
होइन, जाने त आस्ते आस्ते जाला, भोलि आउँदाखेरि पो गाह्रो पर्ला। ओह्रालै ओह्रालो छ।
ओह्रालो चाहिँ बरु हिँड्न सक्छ।
हुन्छ, अब जाने त जान्छ, भोलि आउँदाखेरि पो उनीहरू भरोसा पुग्छ।
अब चाहिँ हामी यहाँ रेनकोट खोज्नु पर्यो साथी हो।
तल ओह्रालै ओह्रालो छ।
ओह्रालो भएको सजिलो भयो। ओह्रालो भएको झन् कालो लाग्दैन हामीलाई त।
हो,
चढ्न गाह्रो लाग्छ।
चढ्ने भने आस्ते आस्ते नै जाने।
लेक लाग्छ कि लाग्दैन? लेक लाग्छ?
लेक लाग्छ नि अहिले माथिको। अब उनीहरूले त्यहीँ उहाँ तसँग गएर सोध्ने, अब उहाँ भयो भने उनीहरूले नै पुऱ्याइदिन्छ नि त।
ल गाइज अब हामी यहाँबाट निस्क्यौँ है। म चाहिँ यहाँ पुलमा आइपुगिसकेँ। यो सिग्लेसबाट ओह्रालो कति किलोमिटर झऱ्यो थाहा भएन, साथीहरू स्टिल आएकै छैन, तर माथितिर आउँदै होला। अनि हामीले चाहिँ बाटोमा दुईजना भाइहरू भेटेको थियो, दुईजना भाइहरू उहाँहरू पनि कोरी ट्रेक गरेर पर हुनुहुन्छ उहाँहरू चाहिँ। अनि म चाहिँ यहाँ साथीहरूलाई कुरिरहेको, यहाँ कुरौँ कि पुल तरेर कुर्छु है। के भयो होला यो दुईटा भाइहरू डरै नलागेर? माने पेमा माने पेमा माने पेमा
बस्नु बस्नु।
जाने भाइ, म त्यस्तो नाइ भाइ नाइ, म त डर लाग्छ नाइ डर लाग्छ।
हेलो हेलो, आनन्द हुन्छ हौ, बस्नु न एकछिन, बस्नु न, केही हुँदैन।
म ऊ त्यो पर कुनातिर चाहिँ बस्छु, यो बिचमा चाहिँ बस्दिनँ म चाहिँ।
ल जानु, बस्दाखेरि आनन्द आउँछ हौ।
शीतल त शीतल छ है। होइन म काट्छु भाइ, अहिले झन् तिनीहरू आयो भने चिच्याउने कराउनु हुन्छ, झन् अर्को डर लाग्छ अहिले झन् यो बिचमा आइपुगिसक्यौँ होइन। अब यहाँबाट कहाँ हो रे, कता बाटो रे, कता?
पावर हाउस, पावर हाउस यताबाट तल।
ए यहाँबाट तल तल हुँदै अनि अब हामी चाहिँ उकालो चढ्छौँ है गाइजहरू। बरु यस्तो गऱ्यो भने चाहिँ जुगाउँदैन होला है साथीहरू, यस्तो गऱ्यो भने जुगाउँदैन होला, ऊ त्यस्तो गऱ्यो भने ल जाउँ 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 जाउँ।
कस्तो गर्यो भने
बिचरा माया लाग्दो गरे उसको चाहिँ ज्यान ज्यानमा जुगा पसेर केही छैन, कतिखेर गाला तातेर केही छैन। ल यहाँ चाहिँ ठाउँ ठाउँमा पानी खाने ठाउँ रहेछ। हामी तलबाट 1 किलोमिटर हिँड्यौँ, खोलाबाट 1 किलोमिटर बढी हिँड्यो।
बढी हिँडिसक्यो।
ल खोलाबाट चाहिँ हामी 1 किलोमिटर बढी हिँड्यो अरे साथीहरू है। ठाउँ ठाउँमा खाने पानीको व्यवस्था छ कोरी जाँदाखेरि, कोरी ट्रेकको लागि चाहिँ हेल्प हुन्छ।
पानी चाहिँ मिठो कि।
गाइज म आउँदा आउँदा यहाँ मैले बाटोमा अजिङ्गर देखेर म लड्यो। छैन, म अघि मैले हेरेको ठाउँमा त्यहाँ त छैन, त्योभन्दा माथि,
केही पनि छैन, त्यस्तै तपाईँले देखेको अरू केही पनि छैन, अरू केही सर्प जस्तो देखाएको।
अह त्योभन्दा माथि नै हो कि होइन कि सर्प कहाँ म त्यो अघिदेखि कहाँ त्यस्तो तर्सिन्छु त म, देखेकै हो
दाइलाई फोन गर्नु अनि जो भयो भने पठाइदिनु।
कहाँ भन्छ, कहाँ भन्छ,
हेलो दाइ,
कहाँ भन्छ हेर्नु त।
कोही आउँछ त हामीलाई लिनलाई माथिबाट?
यो चाहिँ तासा गाउँ रहेछ गाइज। साथीहरू, तासा गाउँ भन्नाले होटलहरू चाहिँ गोमा होटल छ होइन। अब साथीहरू कुन होटलमा बस्छ थाहा भएन, म चाहिँ एकछिन उनीहरूलाई वेट गरेर बस्छु यहाँ। म चाहिँ साथीहरू यहाँ वेट गरेर बस्छु। जब म यहाँ माथि आएँ अनि चाहिँ आइसकेपछि म फोनमा कुरा गर्दै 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 आएको थियो। अनि आउँदा आउँदा चाहिँ झपक्कै मैले चाहिँ यत्रो मोटो सर्प देखेको क्या, यत्रो मोटो सर्प है। म त आँतेर आ गरेर कराएको, कराएर यस्तो बर पुरा फिल्मी स्टाइलमै लडेँ क्या। अनि लडेपछि चाहिँ हेर्नु न मेरो घाउ भएको हेर्नु त यहाँ, ए यहाँ कस्तो निलो भएर सुनेको छ है। अनि यहाँ हेर्नु त, हेर्नु सक्नुहुन्छ, ए यहाँ पनि हो, गार्लाम गुर्लुमै लागेको, गार्लाम गुर्लुम। अनि यहाँ पनि छ, हेर्नु त, ए यहाँ पनि छ है। कस्तो मम्मीको याद आएर मलाई त उफ एकदम गाह्रो भयो, गल्लम गुर्लुमै लडेर। तर सर्प चाहिँ आज किन आएको रहेछ भन्दा आज नाग पञ्चमीको दिन भएको कारणले सर्प त्यहाँ बसेको रहेछ। सो म पनि नाग वर्षकै हो, सो मैले नै आज नाग पञ्चमीको दिनमा आज मैले नै नाग देख्नुपर्ने, मेबी यो लक्की पनि होला है, लक्की पनि होला। तर म चाहिँ नराम्रो तालले लड्यो। गाइस हामी अब यहाँ यो के अरे, ओ हिजो भाइहरू नि त्यो, ए होइन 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 होइन। सो गाइस अब हामी यहाँ के अरे यहाँ तासामा खाजा खान लाग्यो होइन।
फर्किँदैन कि आज उनीहरू, भोलि मात्रै फर्किन्छ।
अब यहाँबाट चाहिँ हामी तासामा खाजा खान लाग्यो। अब यहाँबाट चाहिँ हामी चेगा भन्ने ठाउँमा पुग्छौँ।
मिठो छ। खाऊ त भयो।
आजको नाइट चाहिँ हाम्रो चेगामा हुनेछ। तासाबाट के भन्छ अरे हो, खाजा खाएर आएबाट यहाँ आइपुगेको छु। अहिले हामी आइपुगेको छ घना जङ्गलको बिचमा, घना जङ्गलको बिचमा। के भयो फेरि आइपुग्यो?
होइन, फोन राखेको।
ल हेर्नु होला है, जङ्गल चाहिँ बबालै जङ्गल, घना जङ्गल छ। घना जङ्गलको बिचमा खाइ नपाई छालाको टोपीलाई लड्या छ, यत्रो यत्रो घाउ बोकेको छ, लड्या छ, उफ अनि पल्ट्या छ। यत्तिको गरेर दुःख पाइसकेपछि सातो पुत्लो पनि लगाएको छ। फेरि भोलि काठमाडौँ गएर एउटा झाँक्रीले साक्लो सातो बोलाइदियो भन्नुपर्छ। सातो पनि गएको छ। भगवान्, आफ्नो त बिरामी भयो भने के गर्ने? साथीहरू, बाटोमा अजिङ्गर देखेको भनेको अजिङ्गर होइन, सर्पले देखेर सातो लग्यो। उफ, सातो बोलाउनु जानुपर्छ काठमाडौँमा पुगेपछि। त्यही हो, अहिले जति पानी पर्ने पर, जति हुस्सु लाग्ने लाग के, किनभने अब कोरी पुगिसकेपछि जुन ठाउँमा पुग्न भनेर यति दुःखले आइयो त्यो ठाउँमा चाहिँ सोचेको जस्तो के भन्छ भ्यू देख्न पाऊँ होइन, एकदम घाम लागिदियोस् है, राम्रोसँग कोरीको के भन्छ अरे ठाउँ हेर्न पाइयोस्, राम्रोसँग त्यो ठाउँलाई एक्सप्लोर गर्न पाइयोस्, त्यति नै हो गाइज। ए यस्तो हुस्सुले मान्छे चिन्दैन ल। उफ, अब होइन म भन्छु कि पखन, उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भए पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने। यति नै हो कोरीको फुलबारी र त्यहाँको के भन्छ हिमाललाई पुगिसकेपछि चाहिँ तिम्रै लागि हो भने ज्यानै दिइदिउँला भन्ने भिडियो आउँछ है गाइजहरू।
आमा यस्तो गरे पनि केही हुन्, कस्तो लाइक तातो नै हुँदैन रहेछ।
एकछिनमै चिसो हुन्छ भने सुन्यो झन्। अनि हामी चाहिँ थकित भएर यहाँनिर आगो ताप्नु भनेर आएको। खास चाहिँ यहाँबाट चाहिँ आगो तापिन्न, आमा यहीँबाट चाहिँ तापिन्छ होला। अलि नजिक गयो भने चाहिँ आगो तापिन्छ होला। यो खाना भइसकेको हो दाइ?
यो होइन।
ए होइन, यहाँ बस्न मिल्छ दाइ? यहाँ मिल्छ।
मिल्छ मिल्छ।
म चाहिँ यहाँ यो मुढामा बस्छु। आमामा, आगो ताप्नु पऱ्यो अलिकति। केटीहरू झ्याइकोटी खाने भने तिमीहरू? खाऊ, खाने भए झ्याइकोटी खाने भने झ्याइकोटी।
घिउले उस गर्नु ठिक हुन्छ, घिउ छैन।
बिना घिउ नै खान्छ यिनीहरूले।
कस्तो गोरी हामी त। हामी पनि गोरी भयो भनौँ न अब।
हामी पनि गोरी भयो।
हेलो गाइस, यो चाहिँ काँक्रो हो।
हजुर, हाम्रो काँक्रो हो।
हेलो गाइस, यो चाहिँ लौका हो। फर्स्ट टाइम देखेको यस्तो लौका चाहिँ। अब यहाँ दाल चाहिँ रेडी भइसकेको छ। अनि लौकाको यो चाहिँ लौकाको तरकारी रे।
पोखाउँछ है, यसले पोखाउँछ भने कस्तो
अब खाना आउँदैछ।
के भयो होला यहाँ केटी त?
त्यसो भनेको यो अघिको काँक्रो हो। अघि कमेडीको लागि मात्रै मैले लौका भने हो। यो काँक्रो चाहिँ हामीले काठमाडौँबाट लिएर आएको हो होइन।
एउटा कोदोको ढेँडो, एउटा चाहिँ
अनि यो चाहिँ चिकन हो है। अनि यो चाहिँ तातो तातो माम हो।
हातले खाने होइन कि चम्चाले खाने?
अब चाहिँ हामी यो तातो तातो माम खान्छौँ है।
अब चाहिँ हामी खाना खानु लाग्यो।
नहाल्दा छोड्नु त्यहाँ।
भाइ खायो ल।
खानु खानु मासु।
के आउँछ क्या भाइ, मलाई एउटा ग्लास देऊ न।
गाइज, अब यहाँ हामी लालीगुराँस चेगा लालीगुराँसबाट हामी यहाँ ब्रेकफास्ट गरेर अब हाम्रो यात्रा हुनेछ कोरीसम्मको। आज हामी कोरीतर्फ लाग्छौँ है। अन्डा छ, तरकारी, बिस्कुट। गाइस, यहाँतिर हाई अल्टिट्युडको मेडिसिन लिँदैछौँ हामी। ए होइन, माथि जाँदा हामीलाई लेक नलागोस् त।
सुकुसँग छ भने
मेरो औषधि खाने स्टाइल देखेको छैन, एकदम तितो।
पहिला पानी हाल मुखमा, पहिला पानी हाल।
पहिला पानी हाल्नु न।
आहा,
छिटो छिटो छिटो।
निकाल क्या त्यसले नि
मुखै बिग्रियो मेरो।
चक्लेट खाऊ गुली गरेर।
अहिले नखाने, बिहान बिहान नगुली।
मेरो यहाँ अर्को हुन्छ।
औषधि गरेर कस्तो पानी तितो भएको। ल अब लाग्छौँ हामी। म त फेरि थक गएँ। ल फाइनली हामी कोरी आइपुग्यो। Welcome to hotel Nano Kori. Guys, कति घन्टापछि आइपुग्यो हामी। हाम्रो चाहिँ यो होटलमा बुक गरेको थियो। अब खै के भने हो, मान्छे छैन भने कि के भने हो कि। छ त मान्छे। हिँड्नु जाउँ जाउँ अगाडि बगाउ बगाउ अगाडि खै म उता ऊ गरेर खोलिदिन्छु तपाईँलाई।
गाइज अब हामी चाहिँ यहाँ खाना खाइसक्यो होइन, बेलुकाको ह्याप्स 2000 प्लेटको खाना खाइसक्यो। यहाँ 2000 प्लेटको खाना पनि मासु जति सबै फाल्यो होइन, दाल भात अचार मात्रै खायो।
मैले मासु खाएर जस्तो लाग्यो अहिले आएर।
2000 मासु खाए पनि 2000 हो, नखाए पनि 2000 होला नि है। 2000 2000 प्लेटको खाना खायो, त्यो पनि मासु जति चाहिँ फाल्यो।
खाए नखाए 2000।
यस्तो यस्तो चिकन चाहिँ एकदम साह्रो है। सो गाइज यहाँ ओइल मसाज भइरहेको छ। अनि यो मान्छे चाहिँ अघि कस्तो गरेको थियो एकचोटि गरेर देखाउँदै
अब त आउँदैन, जारै हराइसक्यो।
यस्तो भएको थियो, त्यही त भएको थियो, यस्तो भएको थियो म।
गर तिमी यो
मान्छेले यत्तिकै नि कराइरहन्छ है,
तर्सिन्छ यो मान्छे।
यस्तो भएको थियो मेरो रियल रियाक्सन चाहिँ है। अब त्यो कुरा चाहिँ अब कति दिनसम्म हुनेछ है, खत्रै भएको थियो।
खतरा भएको थियो
अनि मैले चाहिँ आफ्नो मसाज आफैले गरेँ, अघि त्यहाँ आगो ताप्दै तेलले मसाज गर्दै गरेँ होइन। उहाँहरू चाहिँ कस्तो भने आलो पालो के, अब उसले उसको गरिदियो, उसले उसको गरिदिन्छ। अब मैले अरूको गर्न पनि सक्दिनँ, अब अरूलाई गर भन्न पनि मलाई अप्ठ्यारो। सो मैले आफ्नो आफैले गरेँ बिस्तारै बिस्तारै। त्यति नै हो गाइज। अब हामी यहाँ सुत्छौँ, गुड नाइट गर्छौँ। जस्तो भएछ नि त। My God.
Oh my God.
Good morning from Kori.
Hello, good morning.
Guys, अहिले कति बजेको छ बिहानको? अहिले बिहानको 6,
I think almost 5:30।
6 है, 5:30, 5:30 भएको छ। 5:30 चाहिँ हामी उठेको छौँ यहाँको भ्यू हेर्नको लागि होइन। थकित र थकानले गर्दा त खास यतिखेर पनि उठ्न नपर्ने हो, तर यो हिमालहरू देख्दाखेरि चाहिँ हाम्रो निन्द्रा सबै निन्द्रा सिन्द्रा सबै भगायो है। गाइज हामी चाहिँ अहिले यस्तो राम्रो राम्रो भएर सबजना केटीहरू वान पिसमा आइरहेको छ होइन। त्यहाँ अर्को छ वान पिसमा, यहाँ पनि वान पिसमा, त्यहाँ पनि वान पिसमा, यहाँ पनि वान पिसमा, तर ज्याकेट लाएर अब फोटो खिच्दाखेरि हामी टक्क ज्याकेट खोलेर खिच्छौँ भिडियोहरू सुट गर्दा। पालो जाउँ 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 जाउँ। अब यो चाहिँ कुन चाहिँ हिमाल रे अघि बिहान? अन्नपूर्ण हिमाल रे है साथीहरू, अन्नपूर्ण हिमाल रे यो चाहिँ है। अन्नपूर्ण हिमाल यति भए पनि खुलेको देख्न पाइयो हामीले चाहिँ यहाँबाट है। ल हामी पढ्दामा त अन्नपूर्ण हिमाल भनेर पढ्थ्यौँ है, आज चाहिँ प्रत्यक्ष आफ्नै आँखाले देख्न पाइयो अन्नपूर्ण हिमाल। तल बादल यहाँ माथि आइपुगिसक्यो, यो बादल छिक्यो भने त हामीले केही देख्न पाउँदैन। गाइज हाम्रो फोटो भिडियो सबै सुट भइसकेको छ होइन। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ भेडाको ग्रुप छ। तर फाइनली हामी चाहिँ लक्की नै हो, आज चाहिँ घाम लागिरहेको छ। अब भोलि के हुन्छ, भोलि होइन अहिले एकछिन के हुन्छ है त। सास हराउन गाह्रो भयो। हेर्नु त साथीहरू, भेडाको ग्रुप। ओहो, कस्तो क्युटी क्युटीहरू छ। मा यहाँ त डन डनहरू रहेछ। यहाँ त कस्तो सनलाइट पनि क्या दामी भएको छ। म्या म्या म्या। ल तिनजना हिरोइनहरू त्यहाँ छ होइन। ल अझै फोटो खिचेर भ्याएको छैन तिनजना हिरोइनहरूको। उफ, उफ। हिँड्नेको ढङ्ग छैन हजुर मेरो फेरि। उफ, यो कुहिरोहरू सबै गएको भए त यस्तो दामी देख्छ यहाँ, हेर्नुहोस् त ल हिमाल यस्तो दामी, यस्तो दामी छेकी ल माथि माथि आइसक्यो है सबै ल, एकअर्काले नदेख्ने भइसक्यो ल। गाइज है 20वटा हात्ती सकाएर 3-4 दिन लगाएर काठमाडौँबाट यहाँ कोरीसम्म आएको, यति हेर्न आएको रहेछ हामी ल, हेर्नु होला है। त्यो पनि 2000 प्लेटको खाना खाएर है साथीहरू, यति हेर्न आएको रहेछ, यति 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 ल पुग्यो होइन कोरीको धोको, मऱ्यो होइन त कोरीको धोको। छ्या भाइ तिमी त कस्तो धोकेबाज रहेछ कसम भने, तिमी त लास्ट धोकेबाज रहेछ। छ्या यस्तो गरेर आइसकेपछि कमसेकम तिमीले हाम्रो के भन्छ मर्म त बुझिदिनुपर्छ नि, यस्तो दुःख गरेर आएको छ, यिनीहरू आउने बेलामा पुरा भ्यू क्लियर गरेर देखाइदिनुपर्छ भने त बुझ्नु पर्दैन। छ्या कस्तो देउता नभएको मन रहेछ है तिम्रो त। छ्या तिमीसँग त कति बोल्दिनँ अबदेखि, तिमी त कस्तो निष्ठुरी रहेछ, म त मन परेन तिमी त। अबदेखि त म तिमी भाषामा त कहिले फर्केर आउँदिनँ, यो कोरी म त कहिले फर्केर आउँदैन अबदेखि म तिमी भाषामा। छ्या जाऊ कट्टी बाई बाई। कस्तो अँध्यारो देखेको ल साथीहरू, अब यहाँ गाउँको रोटी तरकारी चाय खाएर अब चाहिँ हामी ती खानामा अब हाम्रो आजको का छ।
गाउँको ल
के के अरे
लास्ट खाना भने नि
अब आज चाहिँ हामी यति खाएर
पोखरा पुग्ने,
सकभर पोखरा नभए सिक्लेस हुनेछ हाम्रो।
पोखरा पुग्ने रे।
त्यो त सकभर पोखरा न त सिक्लेसको यात्रा रहनेछ हाम्रो। अब
हिँड्ने कसरी?
ल गाइज अब हामी यहाँबाट निस्किन लागेको। अब कोरीको हिमाल, कोरीको भ्यू सबै देखियो। अब हामी बसेको रुम चाहिँ यही हो। यहाँतिर सबको यहाँ ब्याग प्याकिङ भइरहेको छ है, मेरो पनि यहाँ ब्याग प्याकिङ भइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है। हजुरहरू पनि आउने हो भने यस्तै मनसुनको बेला आउनु होला, बाटो एकदम राम्रो हुन्छ, भ्यू एकदम क्लियरली देख्न पाइन्छ है। आउने भनेको ठ्याक्कै साउनको सेकेन्ड विकतिर आउनु होला तपाईँहरू, होइन त केटी हो? यस्तो मजाले फोटो खिच्न पायो हामीले, यस्तो राम्रोसँग हिमाल हेर्न पायो, देख्न पायो, यस्तो खुसी छौँ है हामी यहाँ आएर, एकदम बबाल खुसी छौँ।
यस्तो खतरा फुल फुल्यो एकदम बवाल।
अबको सेकेन्ड ट्रिपमा पनि यस्तै जोस जागर हुनेछ अब यो कोरीको भ्यू देख्न पाएर। त्यति नै हो। अब हामी यहाँनिरबाट निस्किन लाग्यो गाइज साथीहरू। त्यही हो। मलाई कहिले तासाभन्दा नि माथि उ यहाँतिर हिजो हामी खेप खेप भएको ठाउँ छ नि, त्यो मन्दिर जस्तो 4-5वटा के के बनाइरहेको थियो नि, हो त्यतातिरसम्म त टावर टिप्छ होला है,
हो टिप्दैन, छैन टावरै छैन,
टिप्दैन?
अब एकैचोटि तल तासा पुगेपछि मात्रै हो टावर।
तासामा मात्रै हो टावर, त्यो पनि
चेगामा पनि टिपेको थिएँ अस्ति,
छैन, चेगामा पनि थिएन खासै,
राम्रोसँग टिप्दैन तासामा पनि,
थियो, मैले त फोन गरेको
अलिअलि मात्रै टिप्थ्यो।
चेगामा अलिअलि हो।
थियो। मलाई कहिले त्यहाँ पुगाउनु र कहिले मलाई घरमा कल गराउन जस्तो भइसक्यो।
के छुट्टै हेर है।
हे गाइज, कोरीबाट डाइरेक्ट हामी यहाँ सिक्लेस आइपुग्यो।
मासु चाहिँ काटेर नबस्नु।
अनि त्यहाँबाट हामी ब्याग, म चाहिँ ब्याग बोक्न नसकेर यो खुट्टा के भयो भयो एक्कासी यो खुट्टा दुखेको भएर ब्याग बोक्न नसकेर यहाँ भाइहरूले ब्याग बोकिदिनु भयो।
छ्या बाबाले टाउको हान्छ पिछाडि।
ए
कोरीको यो सिक्लेसको उकालो
ब्याग नदिने भने के माथि नलाने?
नदिने कि क्यामेरा राख्नुपर्छ, त्यही भएर मेरो ब्याग चाहिँ नदिने राख्नुपर्छ, त्यो नदिने मेरो ब्याग। अनि यहाँ सिक्लेसको उकालो जति सबै ब्याग चाहिँ भाइहरूले बोकिदियो। एकदम धेरै धेरै धन्यवाद भाइलाई, दुईजना भाइले बोकिदिनु भयो, दुईजना भाइलाई नै एकदम धेरै धेरै धन्यवाद। एकदम राम्रो राम्रो बुहारी परोस् भाइ दुईजनाको, होइन?
युट्युबबाट
मेरो दुईजना भाइले एकदम माया गर्ने बुहारी परोस्, घर गरी खाने खालको बुहारी परोस्, मेरो आशीर्वाद।
तपाईँलाई थर्काउला नि हाम्रो बुहारीले फेरि।
के हो रे, घरमा छ
बुहारी सारी
छैन कहाँ,
छैन है?
भर्खर 12 वर्ष बुढाले बिहा।
सुन 12 वर्ष रे। आयो, त्यही भएर एकदम के भन्छ अरे, सुक्खा दिने बुहारीहरू परोस् दुईजना भाइहरूलाई। त्यो हो। अब यो गाडी पनि दुईजना भाइहरूले बोलाइदिएको हो। अब यो गाडीमा चाहिँ अब हामी पोखरासम्म जान्छौँ। अनि पोखराबाट हामी नाइट गाडी चढेर त्यही त्यो
सुने
लागौँ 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 अब लागौँ लागौँ लागौँ।
कतिजना चल्न सक्ने हो गाडीमा है दिदी? मलाई बस्नै दिएन।
ल ल आऊ हजुर।
अस्ति म त कोचेर आएको, त्यही भएर म एक्लै आनन्दले बस्छु।
त्यो अर्को सानो गाडीमा आउनुहुन्थ्यो सेतोमा।
यही यस्तै हो।
फाइनल्ली हामी अब अहिले यहाँ पोखरा आइपुग्यो।
अब सामान्य जारी भयो भने
हाम्रो सामान पनि झारिरहेको छ सबै यहाँ है, भाइहरूको सामान पनि झार्यो। अब दुईजना कता हो यहाँबाट? यहाँबाट दुईजना कता हो?
धादिङ।
कुन चाहिँ गाडीमा
तपाईँहरू जुन गाडीमा चढ्छ त्यही गाडी।
हो? ए ल सँगै हुने भएछ नि त।
या भाइरल हो क्या तपाईँ ढुक्क।
सो गाइज अब हामी है हाम्रो गाडीको वेटिङमा छौँ, काठमाडौँ जाने गाडीको वेटिङमा छौँ। हाम्रो बुक चाहिँ भइसक्यो टिकट है। अब यहाँ दाइलाई पैसा दिने नभएर एटिएमबाट पैसा लिन जानुभएको छ होइन। सो हामी चाहिँ एकदम रेडी छौँ।
ब्याग हेर्नु ल एकचोटि।
अलि यता लगाइराख्नु।